नमस्कार सेवारो। यतिखेर हामी यो इलाम जिल्लाको माङसिम गाउँपालिका वार्ड नम्बर 2 र वार्ड नम्बर 6 को सङ्गम क्षेत्रमा पर्ने ऐतिहासिक धार्मिक तथा पर्यटकीय क्षेत्र माङमालुङमा छौँ र यो माङमालुङको विभिन्न क्षेत्रहरूको अवलोकन गर्ने सन्दर्भमा यतिखेर हामी यो चक्रशिला भन्ने ठाउँमा आइपुगेका छौँ। एउटा विशाल ढुङ्गा छ मुनि, त्यो विशाल ढुङ्गादेखि माथि पनि अर्को विशालै ढुङ्गा छ। यो कति छ भन्ने कुरा यहाँ अन्दाजै गर्न सकिँदैन। एउटा ठुलो ढुङ्गा अडिएको छ र यो ढुङ्गा चाहिँ कान्छी औँलाले पनि सजिलैसँग हल्लाउन सकिन्छ भन्ने सुनिएको थियो र यो खासमा के रहेछ भनेर हामी यो यसलाई चाहिँ प्रत्यक्ष रूपमा हल्लाउनका निम्ति यहाँ उपस्थित भएका छौँ। म एकपटक ट्राई गर्छु, यहाँहरूले पनि देख्न सक्नुहुनेछ। यो कान्छी औँला हो, मेरो दाहिने हातको कान्छी औँला। यसरी चाहिँ यहाँबाट यसरी ठेल्यो भने यसरी हल्लिँदो रहेछ। हेर्नुहोस् है, यहाँ मेरो देब्रे हात खुट्टाहरू यता अलग्गै छ, यहाँ केही पनि छैन, हल्लिरहेछ, यहाँहरूले देख्न सक्नुहुनेछ। र यो चाहिँ एकदमै अचम्म मान्न सकिन्छ कि एकदम ठुलो छ। यहाँ के छ केही थाहा छैन। यो ढुङ्गालाई चाहिँ पहिले स्थानीयहरूले यो पल्टाउनको लागि पनि ट्राई गरेको, तर यो केही गरी पनि पल्टाउन नसकेको र जो जसले कोसिस गरे त्यो पल्टाउनको लागि ती चाहिँ बेलुका घरमा गइसकेपछि उनीहरू बिरामी परेको भन्ने पनि यहाँ जनश्रुति छ। यसको खास यथार्थ के हो यो विषयमा यसको वैज्ञानिक अध्ययन चाहिँ भइसकेको छैन। वैज्ञानिक अध्ययन नभएको हुनाले यही कारणले गर्दा यो भन्न हामीले सक्दैनौँ। तथापि यहाँको स्थानीय बासिन्दाहरूको भनाइअनुसार चाहिँ यहाँ केही चाहिँ दैविक शक्ति पनि छ भन्ने चाहिँ विश्वास गरिन्छ। त्यही हिसाबले गर्दा यहाँ पूजापाठ गर्ने गरेको छ, यहाँ देख्न सक्नुहुनेछ। र तपाईँ पनि यहाँ जहाँ जहाँबाट जसले यो भिडियो हेर्दै हुनुहुन्छ यहाँहरू एकपटक आउनुहोला, कोसिस गर्नुहोला, यसलाई कान्छी औँलाले हल्लाएर आफ्नो मन चाहिँ एकदम आनन्दित बनाउनुहोला। म यति भन्छु, एकपटक आउनुहोला। हस्, धन्यवाद।
घन्टी किन?